जय बोलो श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, कृष्णचंद्र भगवान को, आजको आनन्दको, समस्त भक्त सज्जनको, लक्ष्मी नारायण भगवान को, पशुपतिनाथ भगवान को, बुद्ध भगवान को मन्दाय रतम्बा पुंसी मुक्तये। सबभन्दा समस्या भनेको आफ्नो जीवन नै, जगत नै अनि परमात्माको भाव नै, यो तीनटा शक्तिलाई बुझ्न सक्नु नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। जीवन, जगत र परमात्मा। यसरी भगवान परमात्मा कपिलले भन्नुहुन्छ, सबभन्दा पहिला तीनटा कुरालाई जान्न जरुरी छ। एउटा शरीर, अर्को मन र अर्को आत्मा। बुझ्नु भएको छ? शरीर, मन र आत्मा भनेको के हो? शरीर भनेको के हो? मन भनेको के हो? आत्मा भनेको के हो? यसको परिभाषा म एकैछिनपछि दिन्छु, हरेकले सुन्नु होला।
मनको मुक्ति।
मनको मुक्ति, आत्माको होइन। किन
आत्मा र मनको विभेदै थाहा छैन गुरु।
आत्मा र मनको विभेद थाहा छैन? आत्माको चाहिँ मुक्ति हुँदैन,
हुनुपर्ने त हो,
हुनुपर्ने हो। अनि मनको चाहिँ, मनको पनि हुनुपर्ने, दुइटै हुनुपर्ने।
मनको पनि हो।
के जाने बक्सिया चाहिँ जान्नु पर्ने। जय हो सक्नु। एकैछिन पर्खी बक्सोस्, नाति बक्सोस्, अर्को याद छ। छोराको अस्ट्रेलियामा छोरा होलान्, अमेरिकामा छोरा होलान्, परिवार होलान्, के होलान्, श्रीमान कहाँ होलान्, के गर्दै हुनु होला, छोरी काठमाडौँमा के गर्दै होलान्, के इत्यादि। यो मन अन्त अन्त भड्किरहेको छ। विषय भनेको त्यो, विषय भनेको छोरा, विषय भनेको छोरी, विषय भनेको धन, विषय भनेको सम्पत्ति, विषय भनेको नाति नातिना, विषय भनेको बाह्य चिज, जग्गा जमिन इत्यादि, योलाई विषय भन्छ भागवतको भाषामा। विषयतिर लाग्नु मन बन्धनमा लाग्नु हो। त्यही भएर यहाँ पुराण सुन्दा सुन्दा जुरुक्क उठेर जानु मन लाग्छ, त्यो बन्धनले तानेको छ तपाईँलाई। जब विषयभन्दा पर ईश्वरतिर मात्र लाग्छ मन भने त्यो मन मुक्त हुन्छ। मन मुक्ति नै मुक्तिको अवस्था हो। आत्मा कहिले पनि नमर्ने, त्यो परम चैतन्य सत्ता, त्यो स्वयं मुक्त छ। श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको विषयमा भागवत श्रवण मान्छेको पहिचान गर्छ। त्यही भएर भिन्न भिन्न व्यक्तिको, हरेक व्यक्तिको भिन्न भिन्न गन्ध हुन्छ। यसलाई गन्ध तत्त्व भन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, पृथ्वी, तेज, जल, वायु, आकाश, 10वटा तत्त्व हो। 10 ज्ञानेन्द्रिय, कर्मेन्द्रिय भयो। वाक, वाणी, पाद, उपस्थ, पायु, श्रोत, त्वचा, चक्षु, रसना, नासिका भनेको सुन्ने, कान, आँखा, नाक, जिब्रो, छाला, हात, खुट्टा, मलद्वार, दुईटा र मुख गरिकन 10वटा भयो। अघि 10, अहिले 10, 20 तत्त्व भयो। अर्को चाहिँ चित्त, बुद्धि, मन, अहङ्कार। चित्तको चिन्तन, बुद्धिको निश्चय, मनको सङ्कल्प, अहङ्कारको अभिमान, घमण्ड, यी चारवटा अन्तःकरणलाई सूक्ष्म शरीर भनिन्छ। यही सूक्ष्म शरीरलाई अन्तःकरण भनिन्छ। 20 र 4 जोड्दा 24। शरीरलाई बुझ्नु, शरीरको तत्त्व निरूपण गर्नु, त्यो पहिचान गरेर परमात्मामा जोडिने काम गर्नु, यो नै जीवनको गन्तव्य भन्नुभएको छ। यसरी तत्त्व ज्ञान नपाउन्जेल कर्म गर्नु, तत्त्व ज्ञान पाएपछि अरू काम गर्नु पर्दैन। म बार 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 मैले भन्ने गरेको छु, मङ्सिरमा धान भित्राइसकेपछि नल पराल गोड्न कोही जाँदैन, त्यसबाट फल लिइसकेपछि कसैले पनि पराल गोड्न जाँदैन। त्यसै गरी आत्माले परमात्मा चिनेपछि फेरि पूजापाठ नित्य कर्मका लागि जान पर्दैन। पहिलो दिनमा चाहिँ बच्चा चाहिँ एउटा कलल पानीको फोका जस्तो भन्छ। पञ्चरात्रण बुधबुधम, 5 रातमा चाहिँ बुधबुध घिलो माटो, दशहीन तु कर्गन्दु, 10 दिनमा चनाको दाना आकार बन्दछ मेरो महाराज परीक्षितजी। एक महिनामा अन्डा आकार बन्दछ। मासेन तुस्रो द्वाभ्यम दुई। भागवत यही भनेको छ, विज्ञानले पनि यही भनेको छ। 5000 वर्ष अगाडि भागवतले भनेको कुरा विज्ञानले अहिले हरेक कुरा प्रमाणित गरिरहेको छ। त्यही भएर भागवत जस्तो वैज्ञानिक शास्त्र, वेद जस्तो वैज्ञानिक शास्त्र, हाम्रो वैदिक सनातन धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै पनि छैन। बार बार भनेको छु मैले। त्यो त सामान्य पण्डितजीहरूले भन्न नजानेर बिगारेर, अल्पज्ञ पण्डितजीहरूले, अबका पण्डितहरूले विज्ञान पनि पढ्नु पर्यो, अङ्ग्रेजी पनि पढ्नु पर्यो, समाज बुझ्नु पर्यो, बाइबल पनि पढ्नु पर्यो, कुरान पनि पढ्नु पर्यो, संसारका सबै धर्मशास्त्र राजनीतिदेखि लिएर सबै कुरा अध्ययन अनुसन्धान गर्न पर्यो। वाचक त्यसै बन्ने होइन, गुरु त्यसै बन्ने होइन। गुरु बन्नको लागि हजारौँ किताब अध्ययन गर्नु पर्यो, संसार बुझ्नु पर्यो, संसार खानु पर्यो। त्यही भएर सामान्य रूपबाट एउटा दुई चार अक्षर संस्कृत चिन्दैमा पण्डित बन्दैन कोही। विद्यावताम भागवते परीक्षा, विद्वानको परीक्षा भनेको भागवतमा हुन्छ। त्यही भएर भागवत सामान्य व्यक्तिले भन्न सक्ने विषय पनि होइन, अत्यन्त गहन ज्ञान हो। नचाहेर मात्र भागवत हुँदैन। भागवत भनेको नचाउने मात्र होइन, भागवत भनेको समाज बदल्ने। त्यसैले भागवतले यसरी भनेको छ। अनि बच्चालाई गाह्रो हुन्छ, आमाको पेटमा आमाले चिसो खायो बच्चालाई जाडो भयो, आमाले अमिलो खायो बच्चालाई चरा, आमाले पिरो खायो बाहिर निकालिदिनु होला, म जीवनभर हजुरको दास बन्ने छु, मलाई बाहिर निकालिदिनु होला, आमाको पेटमा मलाई गाह्रो हो भनिकन बच्चा धुरु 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 रुँदै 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 भगवान प्रभुको बाहरमा ध्यान गर्यो। 10 महिना परिपूर्ण गरिकन बच्चा बाहिर आयो। बाहिर आएपछि च्याकार गरेर रोयो। हिजो सानो संसारमा आमाको पेटमा थिएँ, आज म बाहिर आएँ, म कहाँ आएँ, बच्चाले विचार गर्यो। अनि हिजै भनेको छु मैले, बाल अवस्था खेल्ने, बाल अवस्था क्रीडा शक्ति, बाल अवस्था खेल्दैमा गौ, यस्ता बच्चा पछि खेल्दैमा गए। तरुण अवस्था तरुणारक्तो, तरुण अवस्थामा तरुण तरुणीमा लाग्दैमा, युवा युवतीमा लाग्दैमा जिन्दगानी गयो। फेसबुक चलाउने भन्यो, एकचोटि तिमीले पनि सेल्फी खिचेर पठाउन ल गर्दैमा गयो जिन्दगानी। अर्को चाहिँ तिमी कलेज आएर भने कस्तो गाह्रो भएर आऊ ल, त्यत्तिकैमा जिन्दगानी गयो। यहाँ आउने जतिलाई भने होइन, नआउने जतिलाई भने मैले, आएर जाने जतिलाई भने क्या मैले। देउन भन्छ अर्को बिहा गर्ने सुरु गर्छ, श्रीमान पनि मेरो होइन रहेछ, छोरा लासघाटसम्म मात्रै हो। घरमा आएर मिठो मिठो खाने, श्राद्ध गर्ने, श्राद्धमा दुनियाँ बोलाउने, तास खेल्ने, यतिको माल र उतिको माल पऱ्यो भन्ने छोराको चाल त यो, छोरा पनि मेरो होइन। बडा सम्पत्ति त्यो भनौँ भनौँ जस्ताको तस्तै। हजुरबाबुले मेरो भने त्यो खेत हाँस्थ्यो अरे, बाउले मेरो भने खेत हाँसिरहेछ, छोरोले मेरो भने चाहिँ खेत हाँसिरहन्छ। अनि लाने कसैले केही होइन, एक टुक्रा पनि जमिन अझ मेरो भन्छ छोरो, अर्को नाति चाहिँ पनाति चाहिँ मेरो हो भन्छ, त्यसको छोरो मेरो भन्छ, मेरो हुँदैमा भन्दैमा जिन्दगानी जान्छ, कसैले एक टुक्रा लाँदैन, मेरो भन्न चाहिँ छोड्दैन कोही पनि। त्यही भएर न घर मेरो, न परिवार मेरो, न श्रीमानसँगै जाने, न श्रीमतीसँगै जाने। धन सम्पत्ति बेचेर गएर ब्याङ्कमा घर पैसा जग्गा जमिन त्यहीँ, भैँसी त्यहीँ, गाई त्यहीँ, कसैले एक टुक्रा जमिन कसैले लाँदैन। त्यही भएर यो चिज मेरो भन्नु नै बेकार छ। त्यही भएर मेरो नभएको चिज, सँगै नजाने चिज किन मेरो भनेर राख्ने होला? जो भएको ल्याएर यहाँ चढाइदिनुहोस् न, हामी जे जे गरी पनि गराउला। त्यसै गरी गरी फकाउनु पर्यो। अब जीवनको यो भाव हो, आजैबाट हरिनाम सङ्कीर्तन कहिले नभुल्नु।